नमस्कार, फेरि पनि तपाईहरुलाई म अजय देसार र क्यामेरामा सिटु मास्के स्वागत गर्दछु। आज तपाईहरुलाई विशेष तरिकाको कामहरू सिकाउन कोसिस गर्दैछु। भाइ बहिनीहरू तथा अभिभावक वर्गहरूमा आज हामी पोस्टर कलर र पेन्सिल कलरले कसरी चित्रकला बनाउन सकिन्छ भन्ने कुरामा फोकस गर्दैछौँ। भाइ बहिनीहरू, तपाईहरु अहिले मलाई हेर्दै हुनुहुन्छ भने तपाईहरुले पोस्टर कलरलाई पहिला मिलाउनुहोला। पोस्टर कलरको लागि तपाईहरुलाई ओरेन्ज कलर, येलो कलर र ब्ल्याक कलर यी तीनवटा कलरलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ। आज अगाडि राख्न सक्नुहुन्छ। प्यालेट चाहिहाल्यो र त्यसपछि तपाईहरुलाई ब्रस पनि चाहिन्छ, तपाईहरुले अगाडि राख्नुहोला। यदि भाइ बहिनीहरूलाई कलरको समस्या छ, कलर छैन, मसँग पोस्टर कलर छैन भन्ने लाग्छ भने तपाईले वाटर कलर चलाउन सक्नुहुन्छ। यदि वाटर कलर पनि छैन भने तपाईले पेन्सिल कलरबाट पनि तपाईले यो काम गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब आजको लागि हामी तयारी अवस्थामा छौँ। मसँग यहाँ कलरहरू सबै चिजहरू रेडी गरिसकेको छौँ। भाइ बहिनीहरूले एउटा कुरा के ध्यान दिनुपर्छ भने चित्रकला बनाउँदाखेरि, चित्र बनाउँदाखेरि तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू फेरि एकचोटि म दोहोऱ्याउँछु। पहिला पनि मैले भनिसकेको छु र तपाईहरुले ती चित्रहरू कसरी बनाउने भन्ने कुराहरू तपाई नियमित रूपमा हुनुहुन्छ भने तपाईलाई सजिलो हुन्छ। तपाईले सेडिङ कसरी गर्ने र कुन तरिकाबाट तपाईले काम गर्ने भन्ने कुराहरू तपाईले बुझिसक्नुभयो। तर हिजो अस्तिबाट मात्रै यो पेजमा, यो प्रोफाइलमा जोइन हुने साथीहरूलाई फेरि म के भन्न चाहन्छु भने सेडिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको लाइट, मिडियम, डार्क र त्योभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा पाँचवटा कुराहरू छन्। ती कुराहरू के हुन् भनेदेखि कपी नगर्नु, अरूको हेरेर कपी नगर्नु भन्छौँ हामी। तर फर्स्ट फर्स्ट टाइममा सिक्दाखेरि चाहिँ त्यो गर्न सजिलो हुन्छ, त्यसरी कपी गर्दाखेरि सजिलो हुन्छ। तर सकेसम्म तपाईँको माइन्ड युज गर्नुहोस्। पेन्सिल सेडिङहरू गर्दाखेरि तपाईँले इरेजहरू नगर्नुहोस्, स्केच गर्दाखेरि इरेजिङहरू नगर्नुहोस्, धेरै पेन्सिललाई घुमाइराख्नु, हातमा खेलाइराख्नु नगर्नुहोस्। पेन्सिलले साथीहरू छन् अगाडि केही छन् भनेदेखि त्यो पेन्सिलले पिटेर नखेल्नुहोस्, यसरी हातमा नखेल्नुहोस्। यसो गर्दाखेरि तपाईँको के हुन्छ भने भित्रभित्रको लिडहरू भाँचिसकेको हुन्छ र सकेसम्म तपाईँले आफ्नो माइन्ड धेरै रूपमा युज गर्नुभयो भने यो पेन्टिङ तपाईँहरूको विश्वव्यापी प्रख्यात हुन सक्छ। भाइ बहिनीहरू, तपाईँहरू भोलिका कर्णधारहरू हुनुहुन्छ र भोलिका दिनमा तपाईँहरू ठुलो वरिष्ठ चित्रकार पनि हुन सक्ने सम्भावना छ। तपाईँहरूको भविष्य उज्जवल रहोस् भन्दै आज हामी कार्यक्रम सुरु गर्दैछौँ। र तपाईँहरूले भाइ बहिनीहरूले अहिले पानी युज गर्न अगाडि राख्नुभयो होला, कलर अगाडि राख्नुभयो होला, सबै चिज अगाडि राख्नुभयो होला, तर म पनि अगाडि राख्दैछु। तपाईँहरूसँग कुरा गर्दै म पनि अगाडि राख्दैछु। भाइ बहिनीहरू, मैले कलरहरू यसरी लिएँ। कलर मैले येलो कलर लिएँ, अनि ओरेन्ज कलर लिएँ। मैले यसरी ओरेन्ज कलर लिँदैछु भने मैले ब्ल्याक कलर पनि एउटा लिएँ, ब्ल्याक कलर पनि लिएँ। अब भाइ बहिनीहरूलाई म प्यालेट पनि अगाडि राख्नको लागि मैले भने, ब्रसहरू अगाडि राख्नको लागि पनि मैले भने, हेर्नुहोस् है, आज सजिलो छ। पेन्सिल कलरले पनि गर्न सक्नुहुन्छ, यो पेन्सिल कलरले पनि, पेन्सिल कलरमा पनि गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू तयार हुने अवस्थासम्ममा म सानो क्विक स्केचहरू साना भाइ बहिनीहरूले धेरै हेरिराख्नु भएको छ। उहाँहरूलाई मैले अलिकति चित्रहरू कसरी बनाउने, कुन तरिकाबाट गर्ने भन्ने कुरामा म फोकस गर्दैछु। आरबाट हेर्नुहोस् है, यो आर यसलाई, यो स्केचलाई हामी धेरै बनायौँ भने उड्दै गरेको चरा जस्तै बनाउन सक्छौँ। हेर्नुहोस् है, यदि यति पनि बनाउन गाह्रो भयो भने यति मात्र पनि बनाउन सकिन्छ। यो चाहिँ घाँस बनाउँदाखेरि, विशेष गरी घाँसहरू बनाउँदाखेरि यसो यसो गर्दाखेरि घाँसहरू बनाउन सकिन्छ। अब यसैलाई म अलिकति म धेरैजनाले पेन्सिलले नदेखेको जस्तो लाग्यो मलाई, मैले अलिकति डार्क कलर पेनले मैले युज गर्दैछु। हेर्नुहोस् है, बर्ड जस्तो देखियो। अब यसलाई म अलिक लाइनै बसेको ठुलो ठुलो टाढाको चिज सानो हुन्छ भने ठुलो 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 हुँदै आएको म देखाउँदैछु। हेर्नुहोस् है, अब यसलाई म यसो जोड्दैछु। हेर्नुहोस् है, यो मुखलाई मात्रै जोड्दैछु। यसो आँखा राख्ने बित्तिकै यो चराहरू लाइन बसेको, चराको टाउकोहरू लाइन भएको टाउकोहरू मात्रै देखिन्छ। हेर्नुहोस् है, कस्तो रमाइलो तरिकाबाट मैले बनाएँ, तपाईँहरू रमाउनु भएको होला पक्कै। भने अब यसलाई नै म बिस्तारै अर्को, यो तपाईँहरूलाई सजिलो होस् भन्नको लागि मात्रै मैले गर्दैछु। हेर्नुहोस् त, अब यस्तो भएपछि यसलाई तलबाट यस्तो गरेर हेर्नुहोस् त, बुक बन्यो। बुक बन्यो। अब यसैलाई बिचमा एउटा लाइन पनि कोरौँ, हामीले बुक बनाउन सक्छौँ यसरी। भने अर्को कुनै पनि तरिकाबाट हामीले सानो भाइ बहिनीहरूलाई त यो 5 5 3 बाट 5 5 3 5 5 3 योबाट यसो जोडेर स्कुलमा म्यामहरूले सिकाउनुहुन्छ सायद यो कुकुर बनाउने, डग बनाउने तरिका। अब योभन्दा अलिकति गाह्रोमा मैले मान्छे कसरी बनाउने त भन्ने कुरालाई म फोकस गर्दैछु। हेर्नुहोस् है, अब यहाँनिर 1 देखि 10 सम्म, 0 देखि 10 सम्मका लेटरहरूबाट, नम्बरहरूबाट म यो बनाउँदैछु। हेर्नुहोस् है, फर्स्टमा 1, सरी मैले यहाँनिर मिस्टेक गरिराखेको छु। हेर्नुहोस् है, म तपाईँहरूको कमेन्ट्स पनि हेर्दैछु र यहाँ पनि हेर्दैछु, त्यो भएर चाहिँ मेरो दिमागले दुई तरिकाबाट चाहिँ काम गर्दैछ। मैले सरी यसलाई मेटेँ, यसलाई मैले मेटेँ। अब यसमा मैले फर्स्टमा 2 बनाएँ। हेर्नुहोस् है, 2 यस्तो खालको 2 बनाएँ। अब यो 2 बनाइसकेपछि मैले यसमा यस्तो तरिकाको 8 बनाइदिएँ, 8 बनाएँ। अब यो 8 बनाइसकेपछि यहाँबाट 1 बनाइदिएँ। त्यसपछि म फास्ट भएँ जस्तो लाग्छ, हेर्नुहोस् है। अब यहाँबाट 1बाट 6 तानिदिएँ, त्यसपछि 3 अनि 4, 4 तानिदिएँ। अब तपाईहरूले 1 को छेउमा 0 तान्नुहोस्, 0 तान्नुभयो। अब यसलाई यहाँबाट 5, 5लाई कान चाहिँ ठुलो बनाउने तरिकाबाट कानको रूपमा बनाइदिएँ। अब 5मा यहाँनिर 9 बनाइदिनुहोस्, यो ठाउँमा 9 भने अब 7, यहाँनिर चाउरी परेको बनाइदिउँ। यो यति बनाइसके पछाडि अब तपाईँहरू काउन्ट गर्नुहोस् है, 1, यो ठुलो 2 3 4 5 6 7 8 9 र 1 0 10। 10बाट मान्छेको टाउको बन्यो। अब मान्छेकै टाउकोमा फेरि एकचोटि तपाईँलाई म रमाइलो गर्दैछु, आज रमाइलो गर्ने विचारमा छु। साना भाइ बहिनीहरू जो नर्सरी, एलकेजी, युकेजी, 1 2 सम्मका भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँलाई धेरै रमाइलो हुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई मान्छेको अनुहार बनाउन आउँदैन तर पक्कै पनि स्याउ खान त मनपर्छ तपाईँलाई। किचनमा यदि स्याउ खान पनि मन पर्दैन भने किचनमा पक्कै स्याउ त ल्याउनुहुन्छ, तपाईँको परिवारमा स्याउ ल्याएर राख्नुहुन्छ होला। हेर्नुहोस् है, अब यो स्याउबाट म केही चिज बनाउँदैछु। हेर्नुहोस् है, अब स्याउलाई तपाईँले उल्टोबाट गुल्टेको स्याउ बनाइदिनुहोस्।
स्याउ त सबैलाई बनाउन आउँछ होला, पक्कै बनाउन आउँछ होला। हेर्नुहोस् है, यति स्याउ त बनाउन आइहाल्छ नि, सबैलाई सजिलो भइहाल्यो। यो स्याउ त सबैलाई बनाउन आउँछ। यो स्याउ यति बनाइसके पछाडि मिले पनि नमिले पनि हेर्नुहोस् है, स्याउ यति त बनाउन आउँछ होला तपाईँलाई। अब यति बनाइसक्नु भएपछि अब तपाईँलाई सजिलो तरिकाबाट म कसरी बनाउने के बनाउने भन्ने कुराहरू सिकाउँदैछु। हेर्नुहोस् है, स्याउको अगाडिबाट यस्तो गरेर नाक जस्तै बनाउन सकिन्छ। बनाउनु भयो। अब यो नाक जस्तो बनाइसक्नु भएपछि यहाँनिरबाट अलिकति हेर्नुहोस् त, मुख जस्तो भयो, मुख जस्तो भयो। हेर्नुहोस् है, अब यसमा तपाईँले यसो गरेर चिउँडो बनाउन सक्नुहुन्छ। बन्यो। अब यति बनाइसके पछाडि तपाईँलाई सजिलोको लागि यो आँखाको सिधा भागमा, आँखाको सिधा भाग, हाम्रो आँखाको सिधा भागमा कान हुन्छ। सानो बच्चाको टाउको बन्यो। हेर्नुहोस् है, सानो बच्चाको टाउको बन्यो। हामीले जहिले पनि के ध्यान दिनुपर्छ भने यस्तो खालको चित्रहरू बनाउँदाखेरि हामी आफूले नै विचार गर्न सक्नुपर्छ, कस्तो खालको बनाउँदाखेरि के बन्न सक्छ भन्ने कुराहरू। हामीले कुनै पनि फलफुल होस् या कुनै पनि भेजिटेबल्सहरू होस्, ती चिजहरूमा हामीले आकार खोज्ने हो। हेर्नुहोस् है, अब सजिलो भाइ बहिनीहरूलाई बनाउनको लागि सजिलो हो। मैले यसो जिउ पनि थप्दिएँ यति राखेर। अब मैले यो मार्करबाट बनाएको भएको कारणले गर्दाखेरि मलाई मेट्नलाई धेरै गाह्रो हुन्छ, तर भाइ बहिनीहरूले पेन्सिलले गर्नुभएको छ भने यसलाई मेट्न पनि सजिलो हुन्छ। यो भागलाई अलिकति मेटेर हेर्नुहोस् है। अब यसमा अलिकति कपाल राखिदिउँ न, अलिकति यङ भयो नि, अब यङ बनाइदिउँ। हेर्नुहोस् है, कपाल राखिदिउँ। कपाल राख्ने बित्तिकै सानो बच्चाबाट अलिकति यङ बच्चा भयो, यङ मान्छेको रूपमा भयो। अब यसलाई अलिकति अर्धवैँसीको रूपमा राख्नको लागि हो भने यसो कपालको माथिबाट यस्तो टोपी लाउन सक्नुहुन्छ, क्याप पनि लगाइदिन सक्नुहुन्छ, टोपी लगाइदियो। हेर्नुहोस् है, तपाईँले यो लाइनलाई मेट्न सक्नुहुन्छ, यस्तो बनाउनु हुँदाखेरि मेट्न सक्नुहुन्छ, यसो ठ्याक्कै मेट्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब टोपी लगायो। अब यति भइसके पछाडि अब यो त केटाहरू बनाएको भयो मैले। अब केटी बनाउनु पऱ्यो भने तपाईँले यो लाइनलाई फेरि एकचोटि मेट्नुपर्छ। जस्तै मैले यहाँ तल बनाइदिएँ, यहाँनिर तल एउटा सानो फेरि एप्पल नै बनाइदिएँ, सेम प्रक्रिया मैले बनाइदिएँ, सेम प्रक्रिया नै मैले बनाएँ। मैले फास्ट गरेँ अलिकति। सेम बनाएँ। अब यसमा हेर्नुहोस् है, अब यसमा मैले पछाडि यस्तो यसलाई जुरो भन्छ कि के भन्छ मलाई थाहा भएन। हेर्नुहोस् है, मैले यसलाई यसरी बनाइदिएँ मैले। अब यसरी बनाइसके पछाडि अब यसलाई यी बुढी आमा बनिन्। बुढी आमा भइसकेपछि मैले बुढी आमाको चस्मा पनि राखिदिएँ। हेर्नुहोस् है, बिस्तारै चस्मा पनि राखिदिएँ। ल हेर्नुहोस् त, बुढी आमाको यो चस्मा पनि राखिदिएँ। अब यसरी तपाईँले बनाइसक्नु भएपछि अब बुढी आमालाई मैले यहाँनिर कपाल यसो राखिदिएँ भने अलिकति बुढी आमा यङमा परिणत भयो। हेर्नुहोस् है, अब अलिकति यसो गर्दाखेरि चाहिँ यो तरिकाबाट तपाईँहरूले स्केचहरू गर्न सक्नुहुन्छ, राम्रोसँग सिकाउन सक्नुहुन्छ। मैले हिजो ब्रिन्जलबाट चित्र बनाउने त सिकाएँ नै, आज तपाईँहरूलाई मैले यो एक दुईवटा टिप्सहरू मैले दिएँ, कसरी बच्चाहरूलाई राम्रोसँग बनाउने, राम्रो तरिकाबाट कसरी सिकाउने भन्ने कुरालाई मात्रै म फोकस गर्दैछु। अब यो बाहेक तपाईँहरूले के कुरामा पनि ध्यान दिन सक्नुहुन्छ भने यसलाई तपाईँहरूले सानो सानो कुराहरू जस्तै लाइनहरू मात्रै कोरेर पनि लाइन कोर्यो। अब यो लाइन कोरिसके पछाडि तपाईँले यसमा के बन्न सक्छ त तपाईँले ध्यान दिन सक्नुहुन्छ। जस्तै अर्को लाइन एउटा थपिदिएर यसो माथिबाट यस्तो गर्ने हो भने पेन्सिल बन्न सक्ला। हेर्नुहोस् त, सिम्पल छ। यो तरिकाबाट हामीले चाहिँ सोच राख्न आवश्यक छ हरेक चिजमा। मैले केरे मात्रै हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, मैले केर्छु मात्रै। ल हेर्नुहोस्, यति केरे मैले। अब केरे, अब बच्चाहरूलाई यो केरिसकेपछि के भन्ने त भनेपछि हामीले याद गर्न सक्नुपर्छ। यसमा यो दुईवटा यस्तो गरेर यस्तो गऱ्यो भने रुखको सेप आयो। हेर्नुहोस् है, रुखको सेप आयो, घाँसहरू राखेको थियो, रुख त बनिहाल्यो। हेर्नुहोस् त, रुख बन्यो। हरेक तरिकाबाट हरेक चिजमा हामीले यस्ता खालको आकार प्रकारहरू हामीले देख्न सक्छौँ। साना भाइ बहिनीहरूलाई यो तरिकाबाट पनि लगाउन हामी सक्छौँ। अब हामी पेन्टिङमा जान्छौँ। पेन्टिङ कसरी गर्ने भन्ने कुरामा हामी जान्छौँ। अब भाइ बहिनीहरू, तपाईँहरूले पोस्टर कलरमा येलो कलर, पोस्टर कलरमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ येलो कलर अनि रेड कलर, सरी रेड होइन, ओरेन्ज कलर छ भने ओरेन्ज कलर युज गर्नुभए पनि हुन्छ। यदि छैन भनेदेखि रेड कलर युज गर्नुभए पनि हुन्छ। यो दुईवटा कलर र यो कलरलाई म मिक्सअप गर्दै म आर्ट गर्न सुरु गर्दैछु। अब सुरु गरौँ। भाइ बहिनीहरूले यो मेरो प्यालेट पनि हेरिराख्नु भएको होला, अलिकति फोहोर छ हेर्नुहोस् है। भर्खरै पेन्टिङ सकाएर म यहाँ तल आएर तपाईँहरूलाई क्लासको रूपमा म मेरो स्टुडियोमा मैले सकाएँ काम आज। र अहिले म फेरि यो काम प्यालेट नधोइकनै म अगाडि तपाईँहरूको अगाडि आइपुगिसकेको छु। अब सुरु गर्छौँ हामी पेन्टिङको लागि। तपाईँहरूले पेपर रेडी गरिसक्नुभयो होला, तपाईँहरूले सबै रेडी गरिसक्नुभयो होला। अब हेर्नुहोस् है, अब चाहिँ म पनि रेडी छु। सकेसम्म म तपाईँहरूलाई सजिलो तरिकाबाट म आर्ट गराउन सिकाउँदैछु। भाइ बहिनीहरू, तपाईँहरूले पेन्टिङ सजिलो तरिकाबाट गर्नुहोस्। यदि यो पोस्टर कलर छैन भने पनि तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले पेन्सिलबाट पनि यही चिजहरू, यो येल्लो लगाएको ठाउँमा पेन्सिल कलरले पनि यही कलर युज गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई अर्को एउटा के पनि म भन्न सक्छु भने, तपाईँसँग यदि पेन्सिल कलर पनि छैन, यो लकडाउनको कारणले गर्दाखेरि तपाईँहरूको घरमा कुनै पनि नहुन सक्छ, तर त्यस्तो अवस्थामा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने क्रेयन कलर छ, पेन्सिल कलर छ या कुनै पनि कलर छ भने त्यो कलरहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अनि साना भाइबहिनीहरूको एउटा चाहिँ कमजोरी मैले देखिराखेको छु, तपाईँहरूसँग घरमा कलरहरू नभएको अवस्थामा तपाईँहरू मम्मी ड्याडीसँग चाहिँ यो लकडाउनको बेलामा तपाईँहरूले चाहिँ आत्तिनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, मलाई यही कलर चाहिन्छ, यस्तै कलर चाहिन्छ, मलाई नल्याइदिने यस्तो उस्तो भन्न खोज्नुहुन्छ तपाईँहरू। त्यस्तो नगरिदिनुहोस्, किनभने अहिले हाम्रो अवस्था नाजुक छ। किनभने यो लकडाउनको कारणले गर्दाखेरि हामी कोठामै बस्नु परिराखेको छ। हेर्नुहोस् है, अब म सुरु गर्दैछु बिस्तारै। अलिकति पानी यसमा, यो पोस्टर कलरमा पानी धेरै राख्नुहुन्न, थोरै पानी मिक्स गर्दै, पातलो नगरिकन, धेरै पातलो पनि नगरिकन हेर्नुहोस् त। बिस्तारै पानीहरू राख्दै मैले कलर निकालेको पुगेन, फेरि कलर निकाल्दैछु म। यहाँबाटै बोतलबाटै म सिधै राख्दैछु। तर बोतलबाट निकाल्दाखेरि ध्यान दिनुपर्छ, बाक्लो यस्तो बाक्लो आइदिन्छ र तपाईँको पेपर चाहिँ बिग्रिदिन्छ र तपाईँले कन्ट्रोल गर्न सक्नु भएन, तपाईँले जान्नु भएन भने तपाईँको पेन्टिङ नै बिग्रिन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म कलरलाई बोतलबाट निकालेर यसरी प्यालेटमा मिक्स गरेर मात्रै तपाईँले कलर गर्नुहोला। यदि गर्नु भएन, कहिलेकाहीँ हामी कन्फिडेन्स भए तापनि हामीलाई साह्रै गाह्रो हुन्छ।
ब्यारेला, ब्यारेला। ए, हेटा बिस्मल्ला। जि थन फेसबुकय् लाइभ वयाच्वनागु मला। जि 15-20 मिनेट धुंकाः जि फोन याये। का। भाइ बहिनीहरू, अब यति गर्नु भएपछि तपाईँहरूलाई सजिलो तरिकाबाट हेर्नुहोस् है। यो येल्लो कलरमा अलिकति, धेरै पनि रेड कलर होइन, अलिकति रेड कलर लगाएर तपाईँहरूले यसलाई बिस्तारै हेर्नुहोस् त। पानी धेरै चाँडै सोसिहाल्छ। हेर्नुहोस् त, यस्तो भयो भने तपाईँले फेरि अर्को येल्लो कलर लिएर येल्लो कलरमा यसैको माथि अब दाग भयो नि, हेर्नुहोस् त है, हेर्नुहोस् है, दाग भयो नि। यस्तो दाग भएपछि तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने येल्लो कलरलाई मात्रै लिएर यो दाग भएको ठाउँमा माथिबाट यस्तो लगाइदिने बित्तिकै यो दाग हुँदैन। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले कतिको इन्जोय गरिराख्नु भएको छ। तपाईँहरूले म्यासेज जहाँसम्म मलाई लाग्छ गर्न बिर्सिनु भएको जस्तो लाग्छ। तपाईँले यदि म्यासेज गर्न बिर्सिनुभयो, मलाई कल गर्नुभयो, सरी, इनबक्समा, कमेन्ट बक्समा तपाईँहरूले म्यासेज गर्न बिर्सिनु भयो भने गर्नुहोस्, तपाईँहरूलाई म फिडब्याक दिन्छु। तपाईँहरूको साथ र सहयोग मलाई पनि चाहिन्छ। तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ, तपाईँहरूले जति धेरैलाई सहयोग गर्नुहुन्छ, तपाईँले मात्रै स्टडी गरेर पुग्दैन। अहिले यो समयमा सबैजनालाई, तपाईँको साथीहरू सबैजनालाई ल है, तपाईँहरू चाहिँ आउनुहोस् है, इन्ट्रेस्ट भएको मान्छेहरू आउनुहोस् है, इन्ट्रेस्ट नभएकोहरूलाई चाहिँ तपाईँ केयर नगर्नुहोस्, तर इन्ट्रेस्ट भएको व्यक्तिहरू सबैजनाले सिक्न पाउनुपर्छ भन्छु म। त्यो कारणले गर्दाखेरि तपाईँहरूको सानो सहयोगले गर्दाखेरि सबैजनाले सिक्न पाउनुहुन्छ र यसको श्रेय तपाईँहरूले नै लिन पाउनुहुन्छ। तसर्थ तपाईँहरू सानो भाइ बहिनीहरू तथा अभिभावकवर्गहरू, तपाईँहरूले घरमा चित्र सानो भाइ बहिनीहरूलाई मात्र चित्र नसिकाइकन टोलका छरछिमेक तथा सबै ठाउँहरूमा हल्ला फिजाइदिनुहोस् र साना भाइ बहिनीहरूलाई यो चित्रकला सिक्नलाई प्रेरित गर्नुहोस्। धेरैजना साथीहरूले मलाई साथ दिइराख्नु भएको छ, धेरैजनाले सेयर गरिराख्नु भएको छ। मलाई खुसी लाग्छ, तपाईँले यस्तो अवस्थामा पनि तपाईँले साथ दिइराख्नु भएको छ मलाई। हेर्नुहोस् है, यो मैले जस्तो बनाएको छु त्यस्तै बनाउनु पर्छ भन्ने लाग्दैन मलाई। तपाईँको आफ्नो स्वविवेकले तपाईँले कलर गर्न सक्नुहुन्छ है। धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ अहिले, धेरैजना पत्रकार साथीहरूले पनि हेरिराख्नु भएको छ, धेरैजना विदेश विदेशबाट हेरिराख्नु भएको छ भने हामीलाई दुबई, शारजाह, कतार, मलेसिया लगायत नेदरल्यान्ड, इटाली र अमेरिका, युके, अस्ट्रेलियाबाट हामीलाई हेरिराख्नु भएको छ भने बङ्गलादेशबाट पनि हामीलाई हेरिराख्नु भएको छ। धेरै देशहरूबाट हामीलाई अहिले हेर्दै हुनुहुन्छ। युकेका अहिले फोक्सटनका मेयर, वर्सिपफुल मेयर जेजे, उहाँ पनि, उहाँले हिजो मलाई कल गर्नुभएको थियो। उहाँले धेरै राम्रो गर्नुभएको छ, तपाईँलाई हामी पनि साथ दिन्छौँ भनेर युकेबाट पनि उहाँले सन्देश पठाउनु भएको थियो भने कलर फर पिस संस्था इटालीबाट पनि हिजो सन्देश पठाउनु भएको थियो, तपाईँले राम्रो गरिराख्नु भएको छ, हामी तपाईँलाई एप्रिसिएट गर्छौँ भनेर चाहिँ उहाँले पठाउनु भएको छ। भने विभिन्न ठाउँहरूबाट हामीलाई राम्रो गर्नुभएको छ भने इटालीमा, सरी, अमेरिकामा बस्नुहुने निरञ्जन दाई हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो गर्नुभएको छ भनेर सन्देश उहाँले पनि पठाउनु भएको छ भने हामीलाई विभिन्न देशहरूबाट जो जो हामीलाई चिन्नुहुने र नचिन्नुहुने अपरिचित साथीहरूले पनि तपाईँले राम्रो गरिराख्नु भएको छ भनेर हामीलाई म्यासेज गरिराख्नु भएको छ। यस्तो कुराहरू हेर्दाखेरि खुसी लाग्छ र तपाईँहरूको साथ पाउँदाखेरि झन् खुसी लाग्छ। अब हेर्नुहोस् है, अब यसरी राखिसके पछाडि मैले एउटा मिस्टेक गरिराखेको छु भाइ बहिनीहरू, मिस्टेक गरिराखेको छु। त्यो मिस्टेक के हो भने यो ब्रस अघिदेखि मैले युज गरेँ, तर युज गरेको ब्रसलाई मैले नपखालिकन राखेँ। अब यो नपखालिकन राख्दाखेरि यो कर्क हुन्छ, यो जम्न थाल्छ। यो जमेपछि यो ब्रसको जति पनि राम्रो लचकता हुनुपर्ने हो त्यो ब्रस नै बिग्रिन्छ र धेरै जसो ब्रसहरू हामीले बारम्बार किनिराख्न सक्दैन। त्यो कारणले गर्दाखेरि सकेसम्म ब्रस युज भइसके पछाडि नचाहिने बेला बित्तिकै हामीलाई पानीमा, फेरि पानीमा थिचेर कपडाले यसो हेर्नुहोस् त, कपडामा यति मात्रै गर्नुहोस्। तर हाम्रो बानी के छ भने कपडाले थिचेर यसलाई तान्नुहुन्छ। यसलाई तान्ने बित्तिकै के हुनसक्छ भने यो ब्रसको यो अगाडिको भाग यो सबै चिज निस्किन सक्छ, गाह्रो यो साह्रै अप्ठ्यारो हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूलाई सजिलो तरिकाबाट म यसमा ब्ल्याक कलर लगाउन जाँदैछु। ब्ल्याक कलरको लागि तपाईँले सबै ब्रसहरू पखालेर राखिसक्नु भएपछि, सुरक्षित राखिसक्नु भएपछि राउन्ड ब्रस, म चाहिँ राउन्ड ब्रस युज गर्दैछु। अघिसम्म मैले फ्ल्याट ब्रस युज गरेको थिएँ भने मसँग राउन्ड ब्रस छ अहिले। यो राउन्ड ब्रसलाई म युज गर्दैछु। अब हेर्नुहोस् है, यो तपाईँको डिजाइनमा अब भर पर्छ तपाईँले कस्तो खालको कन्सेप्ट बनाउनुहुन्छ। यहाँ रुखहरू, यहाँ रुख, यो ठाउँमा रुख बनाउनुहुन्छ कि यहाँ झारपातहरू बनाउन सक्नुहुन्छ, तपाईँले चराहरू उडेको बनाउन सक्नुहुन्छ। जस्तै एउटा स्याम्पलको लागि मैले यहाँनिर ब्ल्याक कलर लिएँ। ब्ल्याक कलरबाट मैले हेर्नुहोस् है, सानो अघि बर्ड बनाएको जस्तै गरी मैले बर्ड बनाउन सक्छु। हेर्नुहोस् त, टाढाबाट उडेको बर्ड जस्तै हेर्नुहोस् त, यसरी मैले ठाउँ ठाउँमा बर्डहरू बनाउन सक्छु। अब यसलाई म अलिकति यताबाट ब्ल्याक कलर लगाउँदै जाँदैछु। ब्ल्याक कलर लगाउँछु म अलिकति। हेर्नुहोस् त, यो हामीले येलो कलरसम्म हामीले चाहिँ यो ब्ल्याक कलर लगाउँदै जान्छौँ। सिम्पल तरिकाबाट, धेरै गाह्रो फिल नगर्नु। तपाईँहरूलाई यदि गाह्रो फिल लाग्छ भनेदेखि तपाईँले कमेन्ट बक्समा तपाईँले म्यासेज गर्नुभयो हुन्छ, कमेन्ट गरिदिनु भयो हुन्छ। तपाईँको कमेन्ट बक्समा कमेन्ट म हेर्दै पनि छु र तपाईँहरूले गर्नुभएका कामहरू अलिकति बिग्रेको छ, गाह्रो छ जस्तो लाग्छ भने तपाईँले त्यसलाई पनि फोटो खिचेर पठाइदिन सक्नुहुन्छ। तपाईँको यो सबै चिजहरू म हेर्दैछु अहिले। हेर्नुहोस् त, फ्री भएर तपाईँले आफ्नै तरिकाको आफ्नै डिजाइन दिन सक्नुहुन्छ। यसमा मैले जस्तो गरेको छु त्यस्तै बनाउनु पर्छ भन्ने छैन। अब तपाईँमा भर पर्छ तपाईँले कस्तो तरिकाले बनाउनु खोज्नु हुँदैछ भनेर। अब मैले अलिकति यसलाई अलिकति माथितिर तान्दै गएँ। अब हेर्नुहोस् है, यसलाई म बिस्तारै घाँसहरू जस्तै राख्दै जान्छु। म घाँसहरू राख्दै गएँ, हेर्नुहोस् त, घाँसहरू राख्दै गएँ, घाँसहरू राख्दै गएँ। यताबाट पनि घाँसहरू राख्न सक्छु म। आज अलिकति फास्ट भएको हो कि मैले स्लो गरेको जस्तै लागिरहेछ। धेरैजना साथीहरू हिजो पनि धेरै फास्ट गर्नुभयो भनिराख्नु भएको थियो। अब यसमा तपाईँहरूसँग यदि व्हाइट कलर छ या चाहिँ कुनै पनि कलर छ भने तपाईँले यसको माथि सानो बुट्टा जस्तो फ्लावरहरू जस्तो बनाइदिन पनि सक्नुहुन्छ। यदि होइन अब म ब्ल्याक कलरबाटै गर्छु भन्नु पनि सक्यो। त्यसको लागि मैले यस्तो गरेर हेर्नुहोस् त, सानो तरिकाबाट। यदि दाँत माझ्ने ब्रस छ भने दाँत माझ्ने ब्रसले चाहिँ सजिलैसँग राख्न सकिन्छ। हेर्नुहोस् है, दाँत माझ्ने ब्रसले यस्तो गरेर यसको माथिबाट यस्तो तरिकाबाट माथिबाट मात्रै, टिपबाट मात्रै हेर्नुहोस् त, दाँत माझ्ने ब्रसको पनि सदुपयोग यसरी गर्न सक्छौँ हामी। भाइ बहिनीहरूलाई सजिलो भइराखेको होला आज। यदि सजिलो छ भनेदेखि तपाईँहरूले साथीहरूलाई सेयर गर्नुहोस्, हल्ला गर्नुहोस्, मजाले मैले यस्तो गरेँ उस्तो गरेँ, आज मैले यस्तो लेसन सिकेँ भन्ने कुराहरू गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चित्त बुझेन, तपाईँलाई अलिकति के भन्नु छ भने मेरो इनबक्समा तपाईँले मलाई सुझाव दिन सक्नुहुन्छ। अब यसमा हेर्नुहोस् है, मैले यहाँनिर अलिकति यसमा यहाँनिर सन जस्तो पनि बनाउन सक्छु है म। हेर्नुहोस् है, यस्तो गरेर सन पनि बनाउन सक्छु, सन जस्तो पनि बनाउन सक्छु म। अब यहाँनिर तपाईँले अरू अरू चिजहरू पनि थप्न सक्नुहुन्छ। कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ भने अब तपाईँले यहाँनिर हेर्नुहोस् है, सजिलोसँग तपाईँहरूले अरू अरू चिजहरू पनि थप्न सक्नुहुन्छ। जस्तै अब यदि तपाईँहरूलाई यसमा केही चिज थपोस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले मलाई कमेन्ट बक्समा ठ्याक्कै राखिदिनु भए पनि हुन्छ। म कमेन्ट बक्समा हेर्दैछु। अब हेर्नुहोस् है, अब यसमा अब तपाईँहरूले यसमा एउटा सानो रुख, एउटा सानो मलाई लाग्दै थियो म अलिकति फास्ट भएँ कि जस्तो लाग्दै थियो, तर म अलिकति बिस्तारै गर्दैछु। अब रमिलाजी तपाईँले धेरै फास्ट भयो भन्दै हुनुहुन्छ, मलाई पनि त्यस्तै लाग्दै थियो। म फास्ट अब नगरिकन बिस्तारै बिस्तारै यसलाई फिनिसिङ टच दिँदै जान्छु। बिस्तारै तपाईँहरूको साथ दिनुभयो भने म बिस्तारै बिस्तारै यो सकाउँदै जानेछु। हेर्नुहोस् है, अब यति बनाइसके पछाडि अब हामीलाई के कुरा चाहिन्छ भने साना नानीहरू हुनुहुन्छ, साना भाइ बहिनीहरू हुनुहुन्छ, हेर्नुहोस् है, उहाँलाई त यो पक्कै पनि धेरै फास्ट भयो होला। अब यसमा मैले के गर्न सक्छु भने सानो ट्री या त ठुलो ट्री म यहाँ राख्न सक्छु। हेर्नुहोस् है, यदि तपाईँ, मैले अघि पनि भन्दै थिएँ, यदि तपाईँहरूसँग पेन्सिल कलर छैन भने या चाहिँ पोस्टर कलर छैन, पेन्सिल कलर छ भने पोस्टर कलरको ठाउँमा पेन्सिल कलरले मात्रै पनि यस्तो गर्न सक्नुहुन्छ। अब म यहाँ सानो एउटा ट्री पनि बनाउँदैछु तपाईँलाई सजिलोको लागि है। धेरै ठुलो ट्री बनाइनँ किनभने मैले अगाडि र टाढाको नजिक र टाढाको चिजलाई मैले देखाउन खोज्दैछु म। हेर्नुहोस् है, अब यसलाई मैले सानो ट्री म यस्तो गरेर बिस्तारै यस्तो गरेर म सानो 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 तरिकाबाट हेर्नुहोस् त, तपाईँले आफ्नै तरिकाबाट यो ट्रीहरू बनाउन सक्नुहुन्छ है। भाइ बहिनीहरू, तपाईँले धेरै राम्रो तरिकाबाट बनाउनुहुन्छ, मलाई थाहा छ। तपाईँहरू जति राम्रो आर्ट गर्नुहुन्छ म त्यति राम्रो आर्ट गर्न सक्दिनँ, तपाईँहरूले जतिको राम्रो मैले गर्न सक्दिनँ, तर हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ र प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ। यदि तपाईँहरूले प्र्याक्टिस नै धेरै गर्नु भएन भने, तपाईँले प्र्याक्टिस नै धेरै गर्नु भएन भने तपाईँलाई दिमागमा भएको चिज पनि बिर्सिँदै जान्छ। हेर्नुहोस् त, अब यो ट्रीले कति राम्रो देखायो, हेर्नुहोस् त, तपाईँहरूलाई धेरै राम्रो धेरै राम्रो बनाउँछ यो ट्रीले यसरी। अब यो यहाँ मात्र नराख्ने, यहाँ पनि राख्नुपर्छ भन्ने लाग्छ भने म यहाँ पनि बिस्तारै बनाउँदैछु। साना भाइ बहिनीहरू हुनुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ, कति राम्रा भाइ बहिनीहरू हुनुहुन्छ धेरै। अब यसमा हामीले के पनि गर्न सक्छौँ भने यो रेजहरू पनि राख्न सक्छौँ। यो रेजहरू यहाँनिर रेजहरू पनि राख्न सक्छौँ। जस्तै यसमा रेहरू अहिले नराखौँ, रे राख्दाखेरि तपाईँको पेन्टिङहरू बिग्रिन सक्छ। जस्तै रे राख्नको लागि व्हाइट कलर राख्नु पर्यो, तर यो हामीले चाहिँ बिहानको टाइमको बनाएको कारणले गर्दाखेरि यो बिहानको टाइममा व्हाइट कलरहरू आउँदैन। यसमा रे राख्दाखेरि अलिकति बिग्रिन सक्छ, त्यो कारणले गर्दाखेरि रे नराख्दा राम्रो हुन्छ। अब यसमा अलिकति यहाँ पनि हेर्नुहोस् त, यहाँबाट रुखहरू चाहिँ जस्तो पनि बनाउन सक्नुहुन्छ है, तपाईहरुले रुखहरू जस्तो पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, राम्रो तरिकाबाट कुनै सिधा उभिएको, कुनै ढल्किएको, कुनै यस्तो परेको। हेर्नुहोस् त, यो सनमा पनि यस्तो छोएछ। ल भाइ बहिनीहरू, रमाइलो फिल गरिराख्नु भएको छ भने प्लिज तपाईहरुले राम्रो बनाउँदै हुनुहुन्छ, तपाईहरुले अल्छी नमानिदिनु होला। यदि अल्छी लाग्छ, यो कार्यक्रम हेरेर अल्छी लाग्छ भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला। म भोलिबाट अलिकति जोकहरू भन्ने तरिकाबाट म आउनेछु। तपाईँलाई जोकहरू पनि मनपर्छ होला। अब अलिकति तपाईहरुलाई हामी रमाउनु पनि पर्छ, हामीलाई अत्यास लाग्छ भन्ने लाग्छ भनेदेखि धेरैजना प्यारेन्ट्सहरूले मलाई हिजो फोन गरिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ म यसरी बोलिराखेको चाहिँ मन नपर्ने रहेछ। एक दुईजनाले राम्रो लाग्छ तपाईँ बोल्नु भएको भन्ने कुरा पनि भन्नुभएको थियो। हेर्नुहोस् त, हेर्नुहोस् त, बिस्तारै बिस्तारै बिस्तारै, हजुर, बिस्तारै बिस्तारै हामी यसरी यसरी जाँदैछौँ। अलिकति डार्क चाहिन्छ भने तपाईँले डार्कको लागि अलिकति तपाईँले अझ थप्न सक्नुहुन्छ। हामीलाई अहिले अन्तर्राष्ट्रिय रूपमै अधिकांश व्यक्तिहरूले हेर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू जति हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। I would like to thank all the people from the world who are watching me right now here in Facebook. यस्तो घडीमा तपाईहरुको साथ मैले दिन पाउनु मेरो लागि खुसीको कुरा हो। क्यामेरामा सितु मास्के हुनुहुन्छ अहिले भने म अजय देसार तपाईहरुको साथमा छु। हेर्नुहोस् त, यसरी बढाउँदै लानु भए पनि हुन्छ, केही फरक पर्दैन। हेर्नुहोस् है, तपाईँलाई ओहो यो बिग्रेला कि भन्ने लाग्छ भन्दा बिग्रिन्छ, कहिलेकाहीँ त बिग्रिहाल्छ। तर त्यो बिग्रे पनि तपाईँले के थाहा पाउनुहुन्छ भने ला बिग्रियो भन्ने त थाहा पाउनुहुन्छ नि। तर तपाईँले बिग्रे तापनि थाहा पाउनुभयो, त्यो ठुलो कुरा हो। यदि थाहा नै नपाइकन बिग्रेछ भनेदेखि त त्यो त्यहाँनिर ब्लन्डर मिस्टेक हो। त्यो कारणले गर्दाखेरि हामीले आर्ट वर्कहरू गर्दाखेरि थाहा पाएर बिग्रियो भने त्यसलाई सपार्न सकिन्छ। अब हेर्नुहोस् है, यहाँ मैले तिनवटा मात्र चराहरू राखेको छु। यो चराहरूलाई मैले अर्को पनि थपेर बनाउन सक्छु। यसरी बिस्तारै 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 हामीलाई अहिले विभिन्न मिडिया पर्सनहरूले हेरिराख्नु भएको छ, मिडियाले पनि हेरिराख्नु भएको छ। विभिन्न क्षेत्रमा हामीलाई लाइभ देखाइराख्नु भएको छ, सेयरिङहरू गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो नारायण सर हुनुहुन्छ छम्पीबाट, उहाँले धेरै नै सहयोग गरिराख्नु भएको छ। उहाँले धेरै राम्रा कुराहरू गरिराख्नु भएको छ। उहाँले सल्लाह पनि दिइराख्नु भएको छ। छम्पीका कुराहरू मलाई याद आउँछ। म सानो बेलामा भर्खर भर्खर म आर्ट सिक्ने क्रममा म भर्खर 10-11 पढ्दै गर्दाखेरि छम्पीमा गएर म ल्यान्डस्केपहरू गर्न जान्थेँ र त्यो बेलामा धेरैजना त्यहाँका अभिभावकहरूले मलाई खाजा खुवाउनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। तर समय बदलिएको छ, त्यो बेलाको गाउँको घरहरू हराइसकेको छ। झन् भुइँचालोले गर्दाखेरि त त्यहाँको एकदम प्रेसियस घरहरू, पुरानो पुरानो घरहरू भत्किसकेको अवस्था छ। सम्झना आउँछ त्यो ठाउँ कति रमाइलो थियो। भाइ बहिनीहरू, मैले यसरी यति मैले बनाएँ। अब तपाईहरुलाई केही थप्न मन लाग्छ भने तपाईहरुले थप्न सक्नुहुन्छ, केही कुनै नयाँ कुराहरू तपाईहरुले थप्न सक्नुहुन्छ।
भाइ बहिनीहरू, मैले अब यसरी मैले यति वर्कहरू गरिसके पछाडि मैले लगभग लगभग मैले सकाएँ, मेरो आफ्नो तरिकाबाट मैले सकाएँ। अब यसलाई म साइन गरेर म सकाउँछु। भाइ बहिनीहरू, तपाईँले पनि साइन गर्नु सक्नुहुन्छ। फेरि तपाईँहरूले आफ्नै तरिकाको साइन गर्नुहुन्छ, त्यस्तो नगर्नुहोस्। भन्नुको अर्थ तपाईँलाई बुझ्ने, तपाईँलाई चिन्ने, त्यो साइनले तपाईँलाई चिन्ने खालको साइन गर्नुपर्छ। जस्तै तपाईँको नाम लेख्न सक्नुहुन्छ, तपाईँलाई चिन्ने खालको। जस्तै मैले यहाँनिर मैले देखिनँ, हेर्नुहोस् है, यो ब्ल्याकमा येल्लो कलर गर्दाखेरि मैले देखिनँ। हेर्नुहोस् त, अलिकति म यसमा व्हाइट कलर अलिकति लिन्छु, या यहाँनिर कतै म ब्ल्याक कलरले साइन गर्न सक्छु। हेर्नुहोस् है, यहाँनिर यता हेर्नुहोस् है, बिस्तारै सानो, हामी ठुलो साइन गर्दाखेरि पनि ठुलो अक्षरले साइन गर्छौँ, त्यस्तो नगरिदिनुहोस्। तपाईँको वर्क हो, तपाईँले इज्जत गर्नुहोस् तपाईँको वर्कलाई, सकेसम्म राम्रो तरिकाबाट साँचेर राख्नुहोस्। हेर्नुहोस् त, 20 20 मैले सानो सानो ठाउँमै सानो साइन मैले गरिदिएँ। हेर्नुहोस् है, यो मैले यसरी साइन गरिदिइसकेपछि हामीलाई अहिले फिलिपिन्सबाट पनि हेरिराख्नु भएको छ। फिलिपिन्सबाट पनि, फिलिपिन्स कम्युनिटीबाट पनि हामीलाई सेयर गरेर सपोर्ट गरिराख्नु भएको छ। विभिन्न देशबाट सपोर्ट गरिराख्नु भएको छ। अहिलेलाई म यो वर्कलाई मैले यति नै सकाएँ भने अब अर्को एउटा लास्ट वर्क म तपाईँलाई गरेर देखाउँदैछु। म साना भाइ बहिनीहरूलाई मात्रै फोकस गरेर यो वर्क गर्दैछु। म औँलाले मात्रै बनाउने एउटा तरिका। भाइ बहिनीहरू, तपाईँलाई यो बनाउनको लागि फेरि एकचोटि म अर्को पेपर पल्टाउनको लागि म भन्छु। जस्तै मसँग यहाँ दुईवटा स्केच बुक छ, यो दुईवटा स्केच बुक छ मसँग। यो नसुकेको कारणले गर्दाखेरि मैले यसलाई साइडमा राखेको छु मैले भने। अब अर्को पेपरमा भाइ बहिनीहरू तपाईँहरू रेडी हुनुहुन्छ भने तपाईँहरूले एउटा ग्रिन कलर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। ग्रिन कलर या चाहिँ कुनै पनि कलर तपाईँसँग जुन चिज अभाइलेबल छ त्यो चिज तपाईँले लिन सक्नुहुन्छ। मसँग यहाँ येलो कलर अलरेडी स्टकमा छ, मैले युज गरिसकेको छु। त्यो यदि मैले यहाँ युज गरिनँ भने यो फाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसमा ग्रिन कलरको लागि मैले ब्लू कलर मिक्स गरिदिएँ। हेर्नुहोस् है, येलो कलर त्यहाँ अलरेडी छँदैछ, तर मैले ब्लू कलर अलिकति लिएर मिक्स गरेँ। हेर्नुहोस् त, ब्लू र येलो मिक्स गर्ने बित्तिकै ग्रिन कलर बन्यो। अब यो ग्रिन कलरलाई म यसरी बिस्तारै हेर्नुहोस् त, मेरो बेबी फिङ्गरलाई मैले युज गर्दैछु। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् है, यो कलर पातलो भयो, मैले त्यही भएर अर्को कलर लिँदैछु म। यो तपाईँले अस्ति लगभग अस्ति गरेकै जस्तै रुख बनाएको जस्तै हो, रुख बनाएको जस्तै हो, तर आज म चाहिँ अरू नै चिज बनाउँदैछु। हेर्नुहोस् है, यो तपाईँहरूले मजाले यसरी राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, धेरै राख्नु भयो भने पनि राम्रो हुन्छ। यो हेर्नुहोस् त, यो त तपाईँहरूको आफ्नो कन्सेप्टमा बनाउनु भए पनि हुन्छ। मैले आइडिया मात्रै दिने हो भाइ बहिनीहरू। हेर्नुहोस् त, अभिभावकज्यूहरूलाई मैले के विनम्र अनुरोध गरेँ भने तपाईँहरूलाई मैले आइडियाज मात्रै दिन सक्छु र तपाईँहरूले आफ्नै तरिकाबाट आइडियाहरू युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले अङ्गुरको झुप्पा बनाउनु मैले कोसिस गरेको छु। हेर्नुहोस् त, अब सानो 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 भाइ बहिनीहरू यति बनाउनु भयो भने तपाईँले सानो एउटा ब्रस लिनुहोस्, टिप सानो भएको ब्रस एउटा लिनुहोस् र त्यसपछि एउटा सानो ब्रस लिनुहोस्। हेर्नुहोस् त, टिप एउटा सानो टिप लिनुहोस्। अब यसमा तपाईँलाई अझ सजिलो तरिकाबाट म देखाउन कोसिस गर्दैछु। हेर्नुहोस् है, यो यसमा कसरी मैले अङ्गुरको झुप्पाहरू बनाउने भनेर म हेर्नुहोस् है।
अब यसलाई बिस्तारै बिस्तारै यसरी राखिदिनुहोस्। यसरी बिस्तारै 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 तपाईहरुले आफूलाई सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, सजिलो तरिकाबाट। तपाईहरुलाई गाह्रो लाग्छ भने प्लिज भन्नुहोस् है, योभन्दा अझ म सजिलो तरिकाबाट जान कोसिस गर्छु, तर मैले सबैलाई चाहिँ ध्यान दिनुपर्छ। र भाइ बहिनीहरू, तपाईहरु अलिकति सिनियर एजको पनि हरू हुनुहुन्छ भने तपाईहरुलाई एउटा राम्रो कुरा आज म दिँदैछु। सिनियर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मलाई धेरैजनाले फोन गरिराख्नु भएको थियो, हामीलाई पनि टार्गेट गरेर बनाउनु न, केही चिज बनाइदिनु पर्यो भन्ने कुराहरू गरिराख्नु भएको थियो। युट्युबमा यङ पिकासो या अजय देसारमा तपाईहरु जानुहोस्। यङ पिकासोमा जानुभयो भने तपाईले भिडियोजहरू तपाईले देख्नुहुन्छ, वाटर कलर कसरी गर्ने, चारकोल कसरी गर्ने र विभिन्न तरिकाको आर्टवर्कहरूमा कसरी पार्टिसिपेट हुने भन्ने कुरालाई लिएर मैले फोकस गरेर भिडियोजहरू बनाएर राखिसकेको छु। भने आज मात्रै पनि मैले वाटर कलरको एउटा भिडियो बनाइसकेको छु। तपाईहरुलाई म सायद त्यो भिडियो म चाँडै नै पोस्ट गर्नेछु। हेर्नुहोस् त, मैले यहाँबाट पातहरू पनि राख्न सक्छु। हेर्नुहोस् त, पातहरू यस्तो यस्तो खालको पातहरू हुन्छ नि, यदि तपाईलाई गाह्रो हुनसक्छ यो पातहरू। हेर्नुहोस् त, पात यदि गाह्रो छ भने तपाईले नबनाउनु भए पनि हुन्छ पातहरू यसरी। हेर्नुहोस् त, यसरी पातलाई मैले यस्तो गरेँ। अब यसलाई म के गर्छु भने यसमा कलर लगाउनु भए पनि हुन्छ, नलगाउनु भए पनि हुन्छ। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। तपाईहरुको सानो भाइ बहिनीहरूले यदि यस्ता राम्रो चिजहरू बनाउनु भयो, तपाईहरुको साथीहरू जो कोहीले पनि बनाउनु भयो भने त्यसलाई हाम्रो यो यसमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग सानो ब्रस भएन भने पनि ठुलो ब्रस जस्तै मोटो ब्रस पनि लिन सक्नुहुन्छ। जस्तै मसँग यहाँ मोटो ब्रस, मसँग पनि मोटो ब्रस छ, तर मोटो ब्रसको यो टिपले मात्रै। हाम्रो बानी के छ भने, हाम्रो बानी साह्रै ब्रसहरूलाई हामी चाहिँ यसरी यसरी घोटेर यसरी कलर गर्छौँ। हेर्नुहोस् है, यो ब्रसलाई हेर्नुहोस् है, ब्रस कस्तो भइराखेको छ यसलाई याद गर्नुहोस् है। ब्रसलाई यस्तो गरिराखेको हुन्छौँ, यस्तो नगर्नुहोस्। पानी कलर लिनुहोस्, कलरले सानो, हेर्नुहोस् है, म यहाँ कलर गर्न खोज्दैछु। यहाँ यो देखाउनको लागि मात्रै पनि तपाईँहरूले मलाई कमेन्ट लेखिदिनु भएको छ। सानो ब्रस हेर्नुहोस् त, टिपले मात्रै म यसरी कलर लाउन सक्छु। हेर्नुहोस् त, टिपले मात्रै है, तपाईँको यो टिपभन्दा बाहिर नजाओस्, अलिकति बडीले प्रेस नगरोस्, ब्रसको बडीले प्रेस नगरोस् भन्नको लागि मैले यो देखाउन मात्रै खोजेको हो। हेर्नुहोस् त, टिपले मात्रै हेर्नुहोस् त, सानो ब्रस नभए पनि केही फरक पर्दैन। हेर्नुहोस् त, टिपले मात्रै तपाईँ कलर गर्नुहोस्। हेर्नुहोस् त, मैले यसरी कलर पनि लगाएँ। अब यसरी हामीले घरमा बस्दा बस्दै तपाईहरुले केही कुराहरू तपाईहरुले राम्रो तरिकाबाट गर्न सक्नुहुन्छ, राम्रो तरिकाबाट बनाउन सक्नुहुन्छ। र यो चिजलाई तपाईहरुको प्र्याक्टिस गर्नुहोस्, राम्रो गर्नुहोस्। घरमा भएको चिजहरू मात्रै, पहिला पहिलाका मान्छेहरूले चाहिँ, पहिला पहिलाका मान्छेहरूले के गर्थ्यो भने कलर नहुँदाखेरि घरमै भएका माटोहरूलाई युज गरेर त्यसलाई कलर बनाउने र त्यसलाई युज गर्ने तरिकाबाट गर्नुहुन्थ्यो। अहिले पनि ट्रेडिसनल आर्ट, नेपाली ट्रेडिसनल आर्टिस्टहरूले यस्तो खालको घरमै बनेको माटोको कलरहरू युज गर्नुहुन्छ। उहाँहरूले बनाउनु भएको चित्रहरू धेरै राम्रो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। र आज मैले यो दुईवटा वर्कलाई मैले यसरी बनाएर देखाएको छु। तपाईँहरूलाई राम्रै लाग्यो होला। यदि तपाईँलाई राम्रो लाग्छ, राम्रो छ भने तपाईँहरूले पक्कै पनि कमेन्ट गरिदिनु होला र तपाईँहरूले बनाउनु भएको चित्रलाई यो कमेन्ट बक्समा पोस्ट पनि गरिदिनु होला। भाइ बहिनीहरू, आज तपाईँहरूलाई धेरै रमाइलो लाग्यो होला। हुन त साना भाइ बहिनीहरूलाई कलर खेल्न पाउँदाखेरि धेरै रमाइलो लाग्छ। पेन्सिलमा भन्दा कलरमा साह्रै रमाइलो लाग्छ। मलाई पनि पेन्टिङमा साह्रै रमाइलो लाग्छ। पेन्सिलमा अल्छी लाग्दो हुँदो रहेछ, किनभने धेरै पेन्टिङ पेन्सिललाई घोटेर बस्नुपर्ने हुन्छ। तर पेन्सिलको बेग्लै महत्त्व छ, पेन्टिङको बेग्लै महत्त्व छ। त्यो कारणले गर्दाखेरि आफ्नो स्थानमा सबै कुरा, सबै चिज राम्रो हुन्छ। तसर्थ भाइ बहिनीहरू, पेन्सिल पनि रमाइलो छ, रमाइलो गर्न कोसिस गर्नुहोस्। Poster colour, acrylic colour, water colour, painting भनेपछि जुन पनि रमाइलो पनि रमाइलो भइहाल्छ, पानीसँग खेल्ने भयो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफूले युज गरिसक्नु भएपछि कलरहरू सबै चिजलाई राम्रोसँग बन्द गर्ने र ब्रसहरूलाई राम्रोसँग पखालेर तपाईँहरूले राख्नुपर्छ। भाइ बहिनीहरू, तपाईँहरूलाई आजको प्रोग्राम कस्तो लाग्यो, आजको क्लास कस्तो लाग्यो भाइ बहिनी तथा अभिभावक वर्गहरूमा म सोध्न चाहन्छु, यदि तपाईँहरूलाई यो प्रोग्राममा केही चिजहरू थप्न मन लाग्छ, केही चिज गरिदियोस् भन्ने चाहनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यही अनुसारमा आगामी दिनहरूमा मेरो क्लासमा म डिफ्रेन्ट तरिकाबाट जान कोसिस गर्ने नै छु भने तपाईँहरूको साथ र सहयोगको लागि म हरदम हर हमेसा तपाईँहरूप्रति आभार व्यक्त गर्नेछु। आजको क्लास हामी यति नै गर्छौँ र भाइ बहिनीहरू, यदि तपाईँहरूलाई युट्युबमा भिडियोजहरू चारकोल कसरी चलाउने र वाटर कलर कसरी चलाउने भन्ने कुराहरू तपाईँले सिक्नु छ भनेदेखि अजय देसार या यङ पिकासोमा तपाईँ जान सक्नुहुन्छ र त्यहाँबाट भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कार्यक्रमबाट म अजय देसार र क्यामेरामा सेतु मास्के बिदा चाहन्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले आज कमेन्ट गरिदिनु होला र यति भन्दै आजको कार्यक्रमबाट हामी दुई बिदा हुन्छौँ। धन्यवाद।